होइन, त्यो जुठो बारिसकेपछि त्यसले राम्ररी बार्नु परेन।
Guys, welcome to back my YouTube channel. यहाँहरूलाई स्वागत छ र आज फेरि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु म। एकदम फनी एन्ड कमेडी भिडियो छ, साथमा हेर्नेछौँ र मजा पनि लिनेछौँ भन्दै स्टार्ट गर्दैछौँ video. Let's go this video. Let's start video.
UML र काङ्ग्रेस आयो भने खुकुरीले काटिने, यो लौराले बन्का बन बजाइदिने।
बाले गर्ने खत्तम पार्ने भयो बुढो बाजेले।
जित्छु भनेर जा अहिले घर दैलो गरिराख्नु भएको।
जितिहाल्छ नि दोस्त, केपी चोरले जित्छ त काहीँ?
केपी चोरले जित्दैन अरे। ल खास यार, बवाल छ है।
बुवा मम्मी सबैले माटोमा चाहिँ भोट लाउनु यसबाजी भन्छ कि भन्दैनन्?
अर्काको मुख हेरेर लाउने।
ए, यसबाजी भोट चाहिँ के कसो छ?
भोट अब मैले चाहिँ हामी दुईजना चाहिँ अहिलेसम्म लगाएको पनि थिएनौँ होइन। अब
एमाले, कङ्ग्रेस, जाटाहरूले निगा दोबाइदिए मा कासु तोड्ने।
कति कडा के बाजे त यार। ओ my God, यस्तो बवाल।
पार्टी अहिले जिन्दाबाद हुन्छु। यहाँ युवा युवा त ज्यान जीवन त म ज्यान
ओ my God यार। आम्मामा, के हो यो? आम्मामा, घन्टी बजाएको देखाएर पुरा रिसा हो कि के हो? सुनेर।
चिसा, भोट केमा रे?
थाहा छैन।
अनि टी सर्ट त अनि के को लगाइराख्नुहुन्छ तपाईँले?
यो त अहिले फ्याँकिहाल्छ नि।
ओ my God, oh set, बवाल छ यो घन्टी। ओ my God, यता फेरि पुरा एमालेको जुलुस यार।
भोट केमा? भोट घन्टीमा।
यो बवाल छ यार।
बेलामा भोट माग्ने बेलामा म केही बाचा गर्दैन। बाचा गर्यो भने भोलि फेरि आफ्नै टाउकोमा डन्डा बजार्छन्।
बजार्छन्, बजार्छन्।
बाचा गर्यो, पुरा गर्न सकेन भने डन्डा बजार्दैन त? म पनि बाठै छु।
मान्छे लाटो लाटो देखे नि महावीर पनि त बेसरी बाटो मान्छे हो के।
Media strategy if you're not giving interviews? Yeah, I'm just curious.
Strategy is no strategy.
के भन्नु भन्यो यार?
मैले बदमासी गरेँ भने मलाई बेनीमा, पोखरामा, बाटोमा जहाँ भेट्छ लौरो लौरो।
ओ my God यार।
सासै राख्दिनु भनेको।
यस्तो बवाल छ।
यसपालि भोट नि यसलाई दिनु ल, यसलाई दिनु ल यसपालि भोट। ल, भत्ता बढ्छ तपाईँको।
यो नानीलाई फेरि कसले पुरा सिकाएर पठाएछ?
एमाले, केपी ओली। यो के तपाईँ नि सिरानी सुत्नुहुन्छ नि सिरानीमा, रोगमुनि राख्नु, तपाईँको भत्ता बढ्छ।
ओ my God यार, नानीलाई त पुरै पढाएर पठाएको रहेछ हौ। बवाल।
तिनचोटि तपाईँलाई मैले भोट दिइसकेँ, खोइ त विकास गरेको?
विकास गरेको छैन।
अब बजाउनु घन्टी त बजाउनु पर्दैन। अब तिनवटा पार्टीले केही नापेन नि त अहिलेसम्म।
गजब बेइज्जती।
हाल्नु पर्ने हो।
हामी घन्टी हो।
भिडियो चाहिँ नबनाउनु न।
होइन, भिडियो होइन।
तारामा।
तारा, म तारा हो होइन।
हामी पनि तारा हो।
होइन होइन, मेरो नाम तारा।
यो चाहिँ एकदम बबाल मजा है। ल, नाम चाहिँ तारा हो नि, कहाँ तारामा हाल्ने?
घन्टीमा योपल्ट।
खतरा।
ए साथी, जिन्दगीमा नि।
के गर्नुपर्छ, के गर्नुपर्छ, गर्नुपर्ने यो भगवान्ले नि के गरिदिन्छ, दुःख त कहिले नदिने भयो भगवान्ले।
तागेछन् बा त यार भोट माग्दा माग्दै।
कहिले बरु छिटो छिटो लए त हुन्थ्यो नि, आनन्दै हुन्थ्यो। कहिले लैजान्छन् न हो भगवान् छिटो छिटो। म त के गर्नु के गर्नु भयो।
अझ देश बनाउन भनेर लागि परेको मान्छेलाई कहाँ उठाउँछन् त अहिले यार भगवान्ले।
कसरी खर्च चलाइरहनु भएको छ त चुनावको?
चुनावको त अब घर जग्गा बेच्न पाए बेच्ने हो, नभए किडनी बेच्ने हो भन्ने सोच छ।
हो ल
किडनी बेचेर?
किडनी त पछि राख्नु मिलिहाल्यो नि।
ओ गड, यो नि बवाल छ।
मन्दिरको घन्टी घन्टी बजाएर हिँड्ने, त्यो मन्दिरको घन्टी होइन, त्यो जुठो बारी राम्ररी बार्नु परेन।
अँ सबजना नाचिरहेको छ यहाँ त।
बाटो बिस्तारै ल्याउनुपर्छ नि।
कहिले बिस्तारै भोट दिइसकेपछि त नाक मुखै देखाउनु हुन्न, कहिले आउँछ बाटो?
एकदम सही। देश बनाउँछु भन्नुहुन्छ होइन, देश कसरी बन्छ?
देश काम गर्छ।
हजुर, काम गरेर मात्रै बन्छ।
काम गर्नु, आइडिया भनेको के हो?
अब ढुङ्गा उचालेर मात्रै।
यसले पुरा ढुङ्गा बोक्ने आइडिया दिइरहेको रहेछ।
प्रचण्डको सरकार पनि बन्न सक्छ। एमाले र काङ्ग्रेस, प्रचण्ड यिनीहरू तिनजना मिलेर केपी ओलीको सरकार पनि बन्न सक्छ। हर्क साम्पाङ र केपी ओली मिलेर हर्क साम्पाङको सरकार पनि बन्न सक्छ।
एक खान सांसद म जहाँबाट नै जित्छु नेपालमा, म मात्रै हो अहिले नेपालमा एउटा नेता जो जहाँ गएर चुनाव जित्छ।
अजीब जानवर है।
हामी विद्यार्थीलाई टमाटर रोप्न लाउँछौँ, टमाटर फल्यो भने त पास भयो, छैन भने भइनस्।
हर्क साम्पाङको चाहिँ खतरा कुरा हुन्छ फेरि, हावा हावा बोल्ने खालि।
फुल रोप्न लाउँछौँ, गुलाबको फुल फुल्यो भने त पास भयो, छैन भने फेल। गुलाबै गुलाब रोपौँ न नेपालभरि, गुलाबको चाहिँ नि होइन सेन्ट बनाऊ होइन, रोजको स्प्रे।
भोट केमा?
झोलेहरूको मासु भात हुन्छ, हाम्रो साग दाल अचार अर्ग्यानिक। हामी चाहिँ भन्नेमा त्यस्तो हुँदैन, हाम्रो मासु भात खुवाउने भन्ने हुँदैन।
एमाले हुँ म, मलाई एमाले मनपर्छ।
तिनीहरूलाई पुरै गीत गाउन सिकाएर पठाइराखेको रहेछ यहाँ त पुरै। सबले चुनावको बेला नाटकै हो नाटकै हो गरिरह पुरै।
अर्ग्यानिक खाजा आयो।
आम्मा, यहाँ त पुरै तबला बजाइरहेको त प्रचण्डले त। प्रचण्डले पनि सक्ने भयो अब।
जनताले ममाथि निकै ठुलो भारी बोकाउन खोजे जस्तो लाग्छ। अब मैले बोक्न सक्छु कि सक्दिनँ?
बोक्न सकेन भने फेरि केपी ओलीलाई जस्तो लखेट्छन् फेरि।
म त महिलाहरूसँग मिल्ने मान्छे हो नि त।
यो भुइँ सिकाउनु परेको बेला पुरै डान्स दिइरहेको छ चुनाव डान्स।
मलाई थाहा छ, पहिला संसद जल्यो, पछि गोली चल्यो।
शपथ खुवाउँदो रहेछ यहाँ एमाले फेरि।
यहाँ त घन्टी हो, घन्टी, यसपालि घन्टी। हामीले चाहिँ यसपालि
हाम्रो यहाँ काम गर्ने नेपालीले गर्ने घन्टी भन्ने।
हामीले घन्टी।
जताततै घन्टी घन्टी बज्ला जस्तो छ। यतातिर पनि घन्टी रे, उतातिर पनि घन्टी रे।
मन्दिर गएको घन्टी बजाउनु पर्यो भनेको त घन्टीमा ताला लगाएको रहेछ।
गाह्रो छ। यहाँ त पुरै घन्टीमा ताला लगाइदिइरहेछ त।
रहेछ।
यस्तो के हो पारा?
किन होला यो चुनावको माहौल भएर सबैतिर घन्टी बजेको भनेर डरले यसमा ताला लगाएको।
खतरा छ त अनि। परिस्थिति भनेको यस्तै छ होइन, जो हामीले भिडियोमा हेरियो, हाँसियो अनि रमाइलो गरियो नि, यही परिस्थिति छ अहिले। अनि सबजनालाई के छ भने मेरो विचार चाहिँ यसपालि चाहिँ हाम्रोलाई होइन राम्रोलाई भोट दिउँ सबैजनाले होइन। र भिडियो एकदम मजा आयो हेर्नको लागि। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो, हजुरहरूले मेरो कमेन्ट पनि गर्न सक्नुहुन्छ मेरो कमेन्ट बक्समा आएर। फेरि पनि यस्तै भिडियोहरू आउने गर्छ मेरो च्यानलमा र हजुरहरूले हेर्नुहुन्छ भन्ने विश्वासको साथ आजलाई चाहिँ बिदा हुन चाहन्छु। नमस्कार, बाई।